राजावादीहरूले देशका विभिन्न ठाउँमा प्रदर्शन गर्ने क्रममा आज यो धनगढीमा प्रदर्शन गर्न लागेको हो। तपाईँलाई देखाउँदैछौँ हामी धनगढीका यो बुद्ध चोक, जो धनगढीको मुख्य बजारको रूपमा लिइने गर्दछ। बुद्ध चोकदेखि यो मुख्य बजार धनगढी हुँदै चौरा हुँदै आज अत्तरियामा गएर त्यसपछि पुनः फिर्ता हुँदै धनगढीमै आएर पूर्णसभामा परिणत हुने आयोजकले जनाएको छ। तपाईँलाई देख्न सक्नुहुन्छ यहाँ राष्ट्रिय झन्डा अङ्कित झन्डा फरफराएर हजारौँ धनगढी सुदूरपश्चिमीवासीहरू राजा आऊ देश बचाऊ भन्दै सडकमा उत्रिएका छन्। यहाँ पछिल्लो समय राप्रपा समर्थित मात्र नभएर विशेषतः राजा राजतन्त्रलाई सम्मान गर्नेहरूको घुइँचो देखिन्छ। यो र्यालीले यो देशमा जनताहरूले फरक अभिमत राख्न चाहेका छन्। जनताहरू अब वर्तमान सरकारको विरुद्धमा जान चाहन्छन्, वर्तमान सरकारको काम कारबाहीको विरुद्धमा जनताहरू छन् भन्ने कुरा प्रश्न देखिन्छ। राजावादी मात्रै नभएर यहाँ पछिल्लो समय हेर्दाखेरि आम जनताहरू, आम सर्वसाधारणहरू पनि स्वस्फूर्त रूपमा यो र्यालीमा सहभागी भएका देखिन्छन्। दर्शकवृन्द, तपाईँ हेर्दै गर्नुहोला, हामी यहाँका एक्सक्लुसिभ दृश्यहरू देखाउँदै जानेछौँ।
जुन लोकतन्त्रप्रति जसरी सरकारले राजतन्त्रप्रति काम गर्नुपर्ने त्यो काम यतिखेर सरकारले गर्न नसकिरहँदाखेरि सम्पूर्ण जनमानसमा एउटा यो व्यवस्थाप्रति नै एउटा नकारात्मक भावनाहरू सिर्जना भएका छन्। र जसरी यतिखेर यो देश बचाउनका निम्ति राजा आवश्यक छ भनेर युवाहरू सडकमा ओर्लिएका छन् र जनाइरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ यो र्याली धनगढीको क्याम्पस चोकबाट यतिखेर सुरु भएको छ आदरणीय महानुभावहरू। र यो र्याली अन्तरिया चोकमा पुगेर र धनगढी पुगेर धनगढीमा पूर्ण सभामा परिवर्तन हुँदै यो र्यालीको समापन गर्न सकिन्छ।
हजारौँको सङ्ख्यामा यहाँ युवाहरूको जमात देखिन्छ।
तपाईँहरू हेर्न सक्नुहुन्छ जहाँ यहाँ सफाइ छ र यो र्यालीको र यो र्याली बिस्तारै अगाडि बढ्दाखेरि यसमा विभिन्न व्यक्तित्वहरू फेरि यसमा थपिने सम्भावना छ।
यो तपाईँले देख्न सक्नुहुन्छ, यहाँ विभिन्न क्षेत्रका विभिन्न समुदायका व्यक्तिहरू एक दिकमा भएर राष्ट्रिय झन्डा मुनि देखिन्छन् र पक्कै पनि वर्तमान सरकारको विरुद्धमा यो खालको माहौल देख्न सकिन्छ।
युवाहरूले यसमा थप्ने सम्भावना अझै आन्दोलन गर्न सकिनेछ। यो र्यालीको सुरुवात भएको छ र र चोकबाट अन्तरिया पनि जसरी युवाहरू पुगिरहेको अवस्था छ र अन्तरियाबाट फेरि धनगढी पुग्नेछ।
करिबन 1.5 किलोमिटर लामो यो र्याली जति जति पर पर सर्दैछ त्यति त्यति
र विशेष गरी मैले अघि तपाईँलाई जानकारी गराइरहेको छु, यो शासन व्यवस्था छ, उहाँहरूले माग उहाँहरूको के हो भन्दाखेरि हिन्दू धर्म सहितको यो देश र राजा चाहिँ उहाँहरूको स्मरणमा आउँछन्। यो र्याली यहाँनिर भइरहेको छ।
जिन्दाबाद मुर्दाबादको नारा घुन्किरहेको छ। र यसको आकलन गर्दाखेरि 62-63 सालको जनआन्दोलनको झल्को देखिरहेको छ।
नेताहरूबाट जसरी यो व्यवस्थामा जनताले राहत पाउनुपर्ने, यो राहत महसुस एक आवश्यक कमजोरी छ, कुनै राजनीतिक दलहरू कमजोरी यतिखेर युवाहरू फेरि जुन राजालाई
तपाईँलाई हामी देखाउँछौँ। र जति बेला सुदूरपश्चिमेलीवासीहरू एकजुट भएको खण्डमा अखण्ड सुदूरपश्चिमको पक्षमा सुदूरपश्चिमवासीले आन्दोलनको आँधी बेहोरी गर्दै सुदूरपश्चिमलाई अखण्ड राख्न सफल भएका थिए।
पुनः बहाली गर्नुपर्छ भनेर सडकमा हामी हामीले यो भिड र यसरी देशको झन्डा पुरानो जसरी जनआन्दोलनको बेला हामीले देख्यौँ।
दर्शक, यति बेला हामी यो धनगढीको बुद्ध चोकमा रहेका छौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यति बेला यो राजावादीहरूको पछिल्लो समय देशभक्त स्वतन्त्र नागरिक समाजको र्याली धनगढीको बुद्ध चोकदेखि अत्तरियाको लागि प्रस्थान हुँदैछ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ राष्ट्रिय झन्डा अङ्कित ध्वजावाहक झन्डालाई फरफराएर हजारौँ जनता सडकमा छन् र हजारौँ सवारी साधन, त्यसैमा विभिन्न फरक फरक क्षेत्रबाट आएका व्यक्तित्वहरूको यहाँ जमघट देख्न सकिन्छ। तपाईँलाई देखाउँछौँ हामी यो र्याली। अलि बस्नु न तपाईँ यहाँ, तपाईँ बस्नु है। र यहाँ यो र्यालीको केही बेरपछि औपचारिक रूपमा उद्घाटन हुँदैछ र त्यसपछि अत्तरियाको लागि प्रस्थान हुनेछ र त्यसपछि अत्तरियाबाट फिर्ता भएर धनगढीमा आएर पूर्ण सभामा परिणत हुने हिजो मात्रै पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको थियो।
भतिज नहल्लाउनु, बिस्तारै है, नहल्लाउनु, एकदम स्ट्रेट गरेर हो त्यसरी। मोबाइल नहल्लाउने, हात हल्लाउने।
राजा धनगढीको प्रत्यक्ष रूपमा सुरु भएको र्याली र यहाँबाट जति टाढा नजर पुग्छ त्यहाँसम्म पनि युवाहरूको जमात छ, मोटरसाइकल र्याली उहाँहरूले र्याली उहाँहरूले मुख्यतः हिन्दू राज्य नेपाललाई कायम गर्नुपर्ने हिन्दू राज्य सहितको राजाको मागहरूले गरिरहनु भएको छ र सङ्घीयता जुन छ, सङ्घीयता को खारेजीको माग गरिरहनु भएको छ। सङ्घीयताले।
व्यापक उपस्थिति देखिन्छ। यो अत्तरिया चोक हो, सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी, घोषित स्थायी राजधानीको यो चोकमा रहेका छौँ हामी। र यति बेला चारैतिर नेपाली राष्ट्रिय झन्डा बोकेका व्यक्तिहरूको व्यापक उपस्थिति। धनगढीबाट सुरु भएको यो र्याली अत्तरिया पुगेर पुनः धनगढी फर्किने तयारीमा छ र यसको साथ सिधै धनगढीमा गएर कोण सभामा परिणत हुनेछ।